भन्ने मेरो मान्यता हो। तर त्यसो गर्दाखेरि कतिलाई नराम्रो पनि लाग्यो होला, बाहिर अभिभावकहरूलाई कसैलाई के कुरा आफ्नो सक्षमता, आफ्नो योग्यता र आफ्नो चाहिँ त्यो ल्यागत अनुसार हुने कुराहरू हुन्। तर त्यो विद्यालयमा आउँदाखेरि मलाई पढाउने इच्छा थिएन। म एकपल्ट चाहिँ जब मैले ब्याचलर गरेर आएँ साइन्समा, अनि त्यसपछि म जनता हाई स्कुलमा चाहिँ राजेश्वर अनि मेरो ब्याचलरको चाहिँ नि रिजल्ट भएको थिएन, अनि ज्येष्ठ आएको अनि यसो गएँ, सर मलाई चाहिँ नि यसो केही समय बिताउने ठाउँ पाइन्छ कि भनेर भने। त्यो मात्रै त्यो सर्टिफिकेट होइन, केही शिक्षकले मेडिकल मिलेको थियो। ल तपाईँ जनतामा जानुहोस्, जनता हाई स्कुलमा चाहिँ नि साइन्स र म्याथ चाहिँ तपाईँले त्यहाँ पढाइदिनुहोस् भनेर भन्नुभयो। त्यो 8, 9, 10 3 क्लास मात्रै थियो त्यहाँ र झाप्रो छाप्रो थियो त्यहाँ सन्तकुटी खजुरा भन्ने ठाउँमा चाहिँ अब देख्नुभयो होला कतिपयले। त्यो त्यहाँ पढाएँ मैले 1.5-2 वर्ष जति पढाएँ। अनि त्योभन्दा अगाडि अझ चाहिँ नि त्यो सरस्वती हाई स्कुलमा पढाएको थिएँ नेपालगञ्जमै। अनि पहिला उहाँ पठाउनु भयो, त्यसपछि त्यहाँ पठाउनु भयो, त्यसपछि मेरो रिजल्ट भयो भनेपछि ल तपाईँ सन्तकुटीमा जानुहोस् भनेर सन्तकुटीमा पछि पठाउनु भयो। त्यहाँ पढाएपछि अनि म टिम्बर कर्पोरेसनतिर, टिम्बर कर्पोरेसन घरैको अगाडि चाहिँ नि एउटा प्रोजेक्ट चाहिँ नि आइबिआरडीको प्रोजेक्ट हो त्यो प्रोजेक्ट लन्च भयो। भएपछि घरबाट नजिकै सजिलोको हिसाबले म त्यतापट्टि लागेँ। अनि त्यो प्रोजेक्ट चाहिँ नि मलाई त्यो कुरा ख्याल भएन कि यो प्रोजेक्ट एउटा आवधिक प्रोजेक्ट हो, यसको प्रोग्राम सिद्धिएपछि यो चाहिँ नि सिद्धिन्छ। त्यो आइबिआरडीको प्रोजेक्ट चाहिँ नि बर्दियाको 38 सालमा सिद्धियो। 38 सालमा सिद्धिएपछि 38 सालबाट म फाल्तु भएँ। अनि त्यहाँ फाल्तु भएपछि म घरमा बसिराखेको बेलामा एक वर्ष त्यतिखेर बिचमा लोकसेवा पनि दिएको थिएँ मैले। त्यो त्यतिखेर गोर्खापत्र आउने अथवा कुनै समाचार थाहा पाउने कुनै माध्यम थिएन। मैले कान्ति के अरे गोर्खापत्र र राइजिङ नेपालको चाहिँ नि 6 महिनाको चाहिँ नि पैसा तिरेर मेरो पुण्यप्रसाद पौडेल भन्ने मेरो साथी प्रोफेसर रहेछ गोर्खापत्र संस्थानमा, उसलाई चाहिँ नि पैसा सैसा बुझाएर ल मलाई 6 महिनासम्म यो पढाइदिनु, मैले लोकसेवा दिएको थिएँ, केही थाहै मैले भने सुर्खेत गएर फारम भरेको, काठमाडौँ गएर परीक्षा दिएको। त्यो 6 महिनासम्म चाहिँ नि त्यो आउनु त पत्रिका आउँछ, कहिले 3 महिनापछि आउँछ, कहिले 1 महिनापछि आउँछ, कहिले रेगुलर पनि आयो। तर मैले त्यो रिजल्ट कहिले भयो मैले थाहै पाइनँ। पछि चाहिँ नि ल त्यो फलानु फलानु चाहिँ नि उसको चाहिँ नि लोकसेवा आयोग दिएकोहरूको चाहिँ नि दरबन्दी अनुसार फलानु ठाउँमा पठाइएको छ भनेर एकैचोटि सूचना प्रकाशित भएको चाहिँ थाहा पाएँ। त्यो वाइगात भयो मलाई। अनि तैपनि त्यतिखेर अनि एक वर्ष मलाई त्यति बस्नु पऱ्यो। अनि यसो विचार गरेँ, त्यो कृष्णप्रसाद भट्टराई भन्ने सिडिओ हुनुहुन्थ्यो, उहाँ एक दिन उहाँ र म सँगै गाडीमा आएको थियौँ नेपालगञ्जबाट। म त्यतिखेर टिम्बरमा थिएँ। अनि मैले यहाँ पसेँ त्यो शारदा माध्यमिक विद्यालयमा, मैले विद्यालय देखाएको पनि थिइनँ। म त उतै उतै बोर्डरतिर काम गर्ने, उतैतिर त्यो यतातिर मैनापोखरतिर मेरो आउजाउ त्यति हुन्थेन। ए राजाको देशमा माओको नारा भनेर भने अनि मैले सुने मात्रै। तर अब त्यही स्कुलमा म पछि चाहिँ शिक्षक हुन आउनुपर्ने आवश्यकता पऱ्यो। होइन, यो शिक्षक त चाहिँ नि अलिक भाँडभैलो भएको छ यहाँ भन्ने कुरा मैले थाहा पाएको थिएँ। कोही शिक्षकलाई बगना पठाएको छ, कोही कता पठाएको छ, कोही पठाएको छ, स्कुल बन्द गरिदिएको हो, यसरी चाहिँ नि सिडिओले एक्सन लिएको हो। विद्यार्थीहरू शिक्षकहरू चाहिँ नि एउटा राजनीतिक उसमा चाहिँ नि लागेर चाहिँ नि विद्यालय चाहिँ नि बिग्रिएको छ भन्ने कुरा थाहा पाएको थिएँ। अनि यसो विचार गरेँ, केही सपार्न सक्दै सक्दिनँ मैले, सपार्न सकिन्छ भने 1-2 वर्ष बस्नु पर्यो, नत्र भए बस्दिनँ भन्ने सोच बनाएँ। पछि होइन त जसरी पनि बस्नै पर्छ भनेर मलाई विशेष गरेर जोड गर्ने शिवलाल भण्डारी, घर नजिकै पर्थ्यो, त्यहाँ तमोलीपुर बस्थेँ म। अनि उहाँले त्यसो भनेपछि ल त ल भनेर बसेँ। अनि मेरो पहिलो चाहिँ त्यही अनुशासन कायम गर्नेपट्टि नै मेरो ध्यान गयो, र मैले विद्यार्थीलाई अलिकति चाहिँ निकै नै निगरानी राख्थेँ। विद्यार्थीलाई मात्रै होइन, मैले शिक्षकलाई पनि निगरानी राख्थेँ। घन्टी लगाएर पढ्न भनेर पठायो, अडरवारीतिर जाने क्या शिक्षक होइन। अनि हेरेको छु अडरवारीतिर फर्केर जब घन्टी लाग्छ भन्ने बेला अनि आयो क्लासमा यसो हेर ल केटा पढ पढ भन्यो, अनि आफू फेरि अफिसतिर गयो। त्यस्तो पनि मैले देखेँ यहीँ लोकल शिक्षकहरू। म 2 वर्ष पढाएपछि मलाई यति टेन्सन भयो, यदि मैले चाहेर हुन्थ्यो भनेदेखि म सबै टिचरलाई यहाँ जम्मै लोकल टिचर फेरि यी सबै टिचरलाई खारेज गरेर नयाँ टिचरहरू हाल्ने मेरो योजना थियो कि। तर त्यो मैले यसो सोचेँ सम्भव छैन, तब अब कसरी गर्ने त? त्यस उसमा चाहिँ नि मैले कति टिचरहरूलाई गाली खारेज पनि गरेको छु होइन। त्यो शिक्षा अधिकारीले चाहिँ एक्सन पनि लिएन, पछि मलाई सोद्धा पनि सोधेन। एक्सन त्यो गाली खारेज भइसकेपछि त त्यसले तलब खानु मिल्दैन नि होइन, त्यो मिल्दैन। अनि त्यस विषयमा अब ती शिक्षकहरूले अहिले पनि सम्झेर मलाई भनेर त्यो घन्टी लगाएपछि कुन शिक्षक जान्छ, मैले पहिला त्यहाँ आवाज गर्थेँ, त्यो अर्डरबारीतिर जान्छ कि विद्या कोठातिर जान्छ। मेरो ध्यान भनेको सबभन्दा त्यो पढाइ मैले कसरी पढाएँ त्यो मलाई त्यति याद छैन, तर मेरो मुख्य कुरा चाहिँ त्यो हुन्थ्यो। त्यसरी त्यो विद्यालय बनाउँदै गएर यसलाई 1-2 वर्ष भनेको करिब करिब 5-6 वर्ष त म बसेँ त्यहाँ।
बस्नु।
पछि पनि माया ममता बढ्दै गयो मलाई। अझै 2-4 वर्ष अझै मैले यसलाई बस्नुपर्छ भन्ने मलाई लाग्यो कि। अनि लाग्यो एक वर्षको चाहिँ नि त्यही 45 सालको थियो कुन सालको चाहिँ नि एसएलसीको चाहिँ नि रिजल्ट निकाल्दाखेरि हाम्रो चाहिँ 16वटा मावि थियो त्यतिखेर। जिल्ला शिक्षा कार्यालयलाई चाहिँ नि 52,000 रुपियाँ बुझाइयो हाम्रो चाहिँ नि उसबाट। अनि नेपालगञ्जमा पनि यिनीहरूले सल्लाह गरेछन्, त्यहाँ नै उठाएछन्, पेपर एउटै छापेछन्, पेपर एउटै छापे। अनि त्यहाँ परीक्षा चाहिँ नि बिहान 6 बजीदेखि 7 बजीदेखि सुरु भयो, यहाँ परीक्षा 11 बजीदेखि सुरु भयो, पेपर त्यहाँबाट यहाँ आइपुग्यो यो अगाडिको विद्यालय। अनि 2-3 दिनपछि मैले थाहा पाएँ, ल यसरी यसरी भएछ, बाहिर पेपर त आउट छ। अनि त्यसपछि कृष्ण सरलाई चाहिँ नि भेटेँ, यस्तो यस्तो भयो। अनि तल टिकाराम सरलाई भेटेँ, के गर्ने हो भने अब बर्बाद भयो त्यसो भने। अनि त्यहाँबाट कृष्ण सरले दुईवटाले के सल्लाह दियो मलाई भने, होइन अहिले परीक्षा नरोकौँ, अब जिल्ला शिक्षा अधिकारीले चाहिँ नि हेड सर हेडमास्टरहरूको चाहिँ नि मिटिङ बोलाउँछ, त्यति बेला चाहिँ नि त्यहीँ कुरो उठाउने भन्ने सल्लाह दिनुभयो। अनि म चुप्प लाएर त्यो परीक्षा सिद्धियो। सिद्ध्याएपछि अनि त्यसपछि म गएँ त टिचर त्यो बोलाउँदा दिन चाहिँ शिक्षकको लागि मिटिङमा बोलाउँदा दिन म गएँ, म अगाडि नै गएको थिएँ। अनि शिक्षा अधिकारीले चाहिँ नि म त्यो एक्सल मोटरसाइकल चढेर हिँड्ने आवाज आएको सुने चाहिँ के गरेछ, अनि बाहिर निक्ल्यो, ए बराल सर ल आइपुग्नु भयो, आउनुहोस् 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 भनेर पहिले नै मलाई निकै स्वागत गरे। अब त्यहाँभित्र केही काल कर्तुसहरू लुक्या रहेछ।
अँ,
अनि त्यहाँबाट त्यहाँ टिचरहरू सबै जम्मा भएपछि अनि उसले आफ्नो कुराहरू भनेपछि अनि त्यसपछि मैले आफ्नो कुरा राखेँ, परीक्षा यस्तो यस्तो भएछ, त्यस कारणले यो परीक्षा रद्द गरिनुपर्छ र शिक्षा कार्यालयले चाहिँ यो पैसा पुरै चाहिँ बेहोरेर पुनः चाहिँ टेस्ट परीक्षा गराउनुपर्छ भनेर भन्दाखेरि चाहिँ नि उसले त चाहिँ नि 14 हामी कृष्ण सर र त्यो के अरे टिकाराम सर, म अर्को चाहिँ नि त्यहाँ देवकोटाको चाहिँ नि मावि देवकोटा माविको सर, 4-5 जना मात्रै छौँ, 12-14 जना त उनीहरूले आफ्नो ग्याङ बनाइसकेको रहेछ।
अँ, अँ, अँ।
ती सबैले चाहिँ नि हुँदैन, अब त यो पैसा जे भयो भयो भन्यो। अनि शिक्षा के भन्छ, तपाईँको विद्यार्थी को को पास गर्नु मन लागेको छ, पेपर दिन्छु लगेर पास गर्नुहोस्, यसलाई नकल ल्याउनुहोस् भनेर भन्यो। होइन त्यसरी हुँदैन, रुल रेगुलेसन भनेको कुरा तपाईँले थाहा पाउनु भएको छैन, तपाईँले मैले सिकाउने हो तपाईँलाई कि तपाईँले मलाई सिकाउने हो भनेर मैले यसरी भनेँ। भन्दाखेरि होइन तपाईँले चाहिँ पेपर आफ्नो पेपर लैजानु, जे गर्नुपर्छ गर्नुहोस्। अब त्यो अरू शिक्षकहरू जम्मै एकातिर भए, हामी त 2-3 जना मात्रै भयौँ, त्यहाँबाट बहुमतले जिते।
आफू एक्लै गरियो।
मलाई एकदम शङ्का छुट्यो। म त्यही बाटो आएर मैले रिजाइन लिएर कालीचरणलाई रिजाइन थपाएर स्कुलमै नपसिकन म घर आएको, किनभने मलाई चोट लाग्यो एकदम।
चोट लाग्यो।
किनभने भ्रष्टाचार गर्न स्कुलमा अनुशासन हुनुपर्ने ठाउँमा उल्टो भ्रष्टाचार पनि हुन थाल्यो कि त्यहाँ। भनेपछि अब यसलाई कन्ट्रोल गर्न गाह्रो छ, यहाँ चाहिँ राजनीति हुन थाल्यो।
भ्रष्टाचार पनि हो।
र त त्यतिखेर मैले त्यो एउटा कुरा छोडेको पनि मैले पछि राम्रै मानेँ, किनभने 2052 सालदेखि जनयुद्ध सुरु भयो, त्यतिखेर भयो मलाई काटेर पनि फालिदियो क्या थियो सायद, किनभने मेरो प्रशासन त्यही हो, बन्दुक पछाडि राखेर त चाहिँ स्कुलमा पढाउने पनि भन्थे है।
फाल्थे फाल्थे हो। अँ, अँ, अँ,
त्यो कुरो लिएर कतिपटक आयो मलाई माओवादीहरू होइन, बन्दुक पछाडि पनि राख्थेँ त मेरो प्राइभेट काममा समयमा प्रयोग गर्नुको लागि राख्थेँ, त्यहाँ विद्यालयलाई प्रयोग गर्ने त होइन।
उम्, अँ, होइन।
अनि तर त्यतिखेर छोडेँ, जे होस् त्यतिखेरको के जे बाँकी रह्यो त्यही अलिअलि बाँकी रहेको अहिले तपाईँहरूले सम्झनु भएको छ, नत्र मैले खास केही जे गर्छु भन्न खोजेको थिएँ त्यो गर्न सकिनँ। यति हो मेरो भनाइ चाहिँ नि।
सकिएन सकिएन।
ल है, यहाँले कसरी चाहिँ महसुस गर्नुहुन्छ?
के सम्झिनुहुन्छ?
मङ्सिरको परीक्षा थियो, कालीचरणले मङ्सिरको परीक्षासम्म त सञ्चालन गरेर छोडिदिनु सर भन्दाखेरि म विद्यालयभित्रै पस्दिनँ, तपाईँ मङ्सिरको परीक्षा किन?
भन्नै नपाउने त भयो।
अनि त्यति एउटा दुईवटा कुरा अझै त्यतिखेरका विद्यार्थीहरूमा जुन अनुशासन थियो, जुन हामीले कायम गरिसकेका थियौँ, उनीहरूले पनि आफू अनुशासन बसेका थिए।
अहिलेको प्रवृत्ति त्यसपछि केही समयपछि चाहिँ नि त्यहाँ मैनापोखरा जाँदाखेरि यसो गेटबाट पसेँ, पाँच छ भकुन्डाले हान्दो रहेछ, यहाँ डाङ्ग लाग्दो रहेछ, ए क्यारेको हिँड्दा अलिक टाढा हुन्छ, फेरि ड्याङ्ग लाग्यो, ए भन्दो रहेछ, फेरि हिँडिहाल्छ। एउटा शिक्षकप्रति विद्यार्थीले गर्ने त्यो काम मैले भएदेखि त उसले काम।
विद्यार्थी समारोहका प्रमुख अतिथि हाम्रो आदरणीय गुरु बराल, विष्णु बराल सरज्यू र पूर्व सबै साथीहरू, सहपाठी साथीहरू सबैमा मेरो नमन। मेरो अब त्यस्तो अनुभव अब सेयर गर्नुपर्ने त्यस्तो खासै छैन, तैपनि अब के गर्ने, म शिक्षण पेसामा 52 सालदेखि हालसम्म नै आबद्ध छु। त्यसपछि अब मेरो त सुरुदेखि नै बसोबास पनि सिमरा नै हो, आजसम्म सिमरा नै छ। मेरो मर्ने लक्ष्य पनि त्यही नै छ। अब के हुन्छ है, पुरा हुन्छ कि हुँदैन। अनि।